ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु अनि ग प्लस इ गी। 안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक सञ्जय आचार्य, बीबीसी एजुकेसन सेन्टर सन्धिखर्क अर्घाखाँचीदेखि। के तपाईँ घरमै बसेर कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु र हाम्रा क्लासहरू नियमित हेर्दै जानुहोला। हामी तपाईँ पास हुन कसरी सकिन्छ भन्ने सम्मका क्लासहरू दिनेछौँ है। बेसिक, एडभान्स सबै क्लासको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। हामीले हिजो अस्तिका दिनहरूमा तपाईँलाई व्यञ्जन वर्ण, स्वर वर्ण सबै पढाएर सकिसकिएको छ। अगाडि क्लासहरू हेर्नुहोला। आजको क्लासमा हामी तपाईँहरूलाई व्यञ्जन वर्ण र स्वर वर्ण कसरी मिक्स गर्ने, दुईटालाई सँगै राखेर कसरी अध्ययन गर्ने भन्ने कुरा सिकाउने छु, हेर्नुहोला है। अब व्यञ्जन वर्ण र स्वर वर्णको मिश्रण है। व्यञ्जन वर्ण र स्वर वर्णको मिश्रण है। व्यञ्जन वर्ण र स्वर वर्णको मिश्रण है। अब व्यञ्जन वर्ण र स्वर वर्ण कसरी मिसाउने भन्ने कुरा तपाईँलाई म सिकाउँछु। हामीले सुरुमा अध्ययन गरेका थियौँ सिङ्गल स्वर वर्णसँग कसरी मिसाउने भन्ने सिकाउँछु, त्यसपछि डबल स्वर वर्णको सिकाउँला है। सुरुमा तपाईँहरूले यस्तै गरेर आ लेख्नुहोस्, त्यस्तै गरेर या लेख्नुहोस्, त्यस्तै गरेर अ अनि य अनि ओ अनि यो अनि उ अनि यु अनि उ अनि इ यस्तै गरेर लेख्नुहोस् हैन। त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि यहाँ ग लेख्नुहोस्, यहाँ न लेख्नुहोस्, एउटा धर्को छोड्नुहोस् है, ग न एउटा धर्को छोड्नुहोस् अनि द एउटा धर्को छोड्नुहोस् र यस्तै गरेर ख थ फ ख सम्म सबै कुराहरू तपाईँहरूले कपीमा लेख्नुहोस् है। त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि ग प्लस आ गा लेख्नुहोस्, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु अनि ग प्लस इ गी बनाएर लेख्नुहोस् है। के लेख्ने रे? ग प्लस आ गा, ग प्लस या ग्या, ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस ओ गो, ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस यु ग्यु, ग प्लस उ गु अनि ग प्लस इ गी गराएर लेख्नु है। अनि अब के गर्नुहोस् भन्दाखेरि ग को लेखिसकेपछि अब यस्तै गरेर फेरि न को लेख्नुहोस्। हेर्नुहोस् त, न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न, न प्लस य न्य, न प्लस ओ अनि न प्लस ओ नो लेख्यो है। हेर्नुहोस् त, यो ग तल फर्केको भएर यस्तो बिचमा घुसे जस्तो देखिएछ हैन, तर यो न चाहिँ यस्तो यल हैन, यल जस्तो छ, त्यही भएर यसको हामीले ठ्याक्क सिधा मुनि राख्नुपर्छ, यो बिचमा चाहिँ हामीले राख्नुपर्छ है। अरू अक्षरको यो उँधो फर्केको अक्षरमा मात्र यसरी बिचमा घुस्छ हैन, अरू अक्षरमा सबैमा यस्तै गरेर यति बिचमा राख्नुपर्छ है। न प्लस ओ नो, यस्तै गरेर न प्लस यो आधा न यो न्यो, अनि न प्लस उ नु लेख्नुहोस्, न प्लस यु आधा न र यु न्यु लेख्नुहोस्, अनि न प्लस उ नु, न प्लस इ नि गरेर लेख्नुहोस् है। अनि अब तपाईहरुले यस्तै गरेर यिनी दुईवटा शब्द जस्तै सबै अक्षरको तपाईहरुले आफै लेख्नुपर्छ हैन। तपाईहरु अमा चाहिँ अलिकति झुकिन सक्नुहुन्छ है, अरू शब्द सबैमा यस्तै लेख्ने हो है। हाम्रो यो माथिको आया अय ओय उयु भनेको पनि आधा अक्षर हो, यहाँ लेखेको गण दर भनेको पनि सबै आधा अक्षर हो हैन। यो सबै आधा अक्षरमा तपाईहरुले अब यो गमा आ थप्यो गा, बल्ल यो सिङ्गो अक्षर गा भयो है।
गमा या थपेपछि के भयो? ग्या भयो है। त्यस्तै गरेर अ को पनि सिकाइदिन्छु, हेर्नुहोस्, यो अ भइहाल्यो हैन। अब यो अलाई चाहिँ स्वरवर्णसँग लगाउँदा हामीले उच्चारण गर्नु चाहिँ पर्दैन है। हेर्नुहोस् त, यो के भयो? अब अ आ लेख्नु परेन है, यो सिधै के भयो? आ भयो है। अब यस्तै यहाँ के भयो? यो या भयो। यस्तै अगाडि फर्केको के भयो? अ भयो। यस्तै अगाडि डबल फर्केपछि के भयो? य भयो है। आया, अय। यो के भयो? ओ। अनि यो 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 भयो है। अनि यस्तै गरेर उँधो फर्काएको के भयो? उ भयो। यस्तै डबल फर्काएपछि यु भयो है। अनि यस्तै गरेर मुनि यस्तो तेर्सो पारेपछि उ भयो, अनि ठाडो लाइन भनेको के भयो? इ भयो है। अब हामीले यिनी सबै प्रयोग गरेर यस्तै गरेर तपाईहरुले दमा प्रयोग गर्ने, रमा प्रयोग गर्ने गरेर ख थ फ ह सम्म सबैमा प्रयोग गरिसकेपछि तपाईहरुले यो प्रयोग गर्न र लेख्न सिक्नुहुन्छ। लेख्न सिकिसकेपछि हामीले कसरी पढ्ने भन्दाखेरि हेर्नुहोस् त, यो के हो? उता फर्केको आ हो। अनि यो के हो? यो इ, ब र अ जोडेपछि ब, अनि ज र अ के भयो? जी भयो। हेर्नुहोस् त, अब हामीले पढ्ने शब्द भनेको यस्तै आउँछ है। आ ब जी, आबजी भनेको बुबा। अब यस्तै गरेर हेर्नुहोस् त, यो अ भयो, ममा अ जोडेपछि म भयो, नमा इ जोडेपछि नि भयो है। भनेपछि के भयो? अ म नि, अमनी भनेको आमा भयो है। त्यस्तै हेर्नुहोस् त, यो माथि फर्केको ओ भइहाल्यो, यो ठाडो धरको भनेको इ। हामीले यो उहाँ आउँदाखेरि यो अलाई चाहिँ कुनै ठाउँमा पनि पढ्नु पर्दैन, अ तल आउँदा मात्र पढ्नुपर्छ हैन, अरू अवस्थामा चाहिँ पढ्नु पर्दैन है। यो जे स्वर वर्ण छ त्यही पढे हुन्छ। यो के भयो? ओ इ, ओ इ भनेको काँक्रो। अब यस्तै गरेर हामीले धेरै शब्दहरू प्रयोग गर्नुपर्छ, धेरै शब्दहरू पढ्नुपर्छ हैन। म तपाईहरुलाई कमेन्ट बक्समा एउटा शब्दहरू खिचेर पठाइदिने छु, तपाईहरुले चाहिँ त्यसको घरमा प्र्याक्टिस गर्नु है। यस पछाडिको हाम्रो डबल स्वर वर्णको प्रयोग फेरि अर्को भिडियोमा हेर्नुहोला। यो भिडियोमा यति है त। हस्त, धन्यवाद।